घर बनिँदैछ, त्यहीँ घर बनिँदैछ, घर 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 है। अहिले चाहिँ म घाँस काट्नु लागि खेतमा आइरहेको छु। एक भारी बोकेर पनि हिँडिसकेँ है गाइस। अनि त्यही पानीलाई चाहिँ हामीले स्टोर गरेर चाहिँ यहाँ थापिराखेको हुन्छ। So hi guys, what's up, it's me Ghising vlog हुन्छ लिसिङ फिसिङ, आप लोग को मेरी तरफ से प्यार भरा फ्लाइंग किसिंग। सो अभी मैं जा रहा हूँ रोड में, क्योंकि रोड में कुछ मेरा मार्केट से सामान आने वाला है, रिसीव करने के लिए मैं अभी रोड जा रहा हूँ। तो आज सुबह का अपडेट वेदर का को थोड़ी बता देता हूँ, क्योंकि आज सुबह का अपडेट है गाइस। तो थोड़ी घाम भी लग रहा है, क्योंकि घाम भी है। हमारे जो गाँव है ना, वहाँ पर थोड़ी सी घाम भी लग चुका है, लेकिन उधर में फिर बारिश भी आ चुका है गाइस। देखो बारिश भी आ रहा है उधर में, देखो गाइस उधर में वो बारिश, वो सफ़ेद सफ़ेद देख रहा है ना, वो सब बारिश है। तो अभी मैं थोड़ी घाम सेक लेता हूँ।
अरे कहना क्या चाहते हो?
हिन्दी पनि बोल्नु पऱ्यो, नेपाली पनि बोल्नु पऱ्यो है। ल त गाइस, मेरो चाहिँ अहिले चाहिँ मेरो ब्लग स्टार्ट हुँदैछ गाइस, लगभग 9 बजीदेखि है गाइस है, 9 बजीदेखि ब्लग स्टार्ट हुँदैछ। हेरौँ अब बेलुका कति बजीसम्म हुने हो, के के हुने हो होइन। दिन बित्दै जान्छ, भिडियो बनाउँदै जान्छु, हजुरहरूलाई देखाउँदै जान्छु, हजुरहरूलाई अपडेट दिँदै जान्छु, हजुरहरू पनि हेर्दै गर्नुहोस् होला होइन, कमेन्ट पनि गर्दै गर्नुहोस् होला भन्न चाहन्छु। र आजको दिन चाहिँ यस्तै हो, कहिले घाम कहिले पानी भने जस्तो भइरहेछ है। अहिले चाहिँ म कहाँ आइसकेको छु भने रोडमा आइसकेको छु भनौँ न, रोडमा भन्दा पनि यहाँनिर जितेन आसाङहरूको घरमा चाहिँ आइसकेको छु है। यी अहिले घाम लाग्दै थियो, अहिले फेरि धुम्म भइहाल्यो है। पानी पनि पर्दैछ कता कता, ऊ परतिर त पानी पनि परिरहेछ। अब लगभग हेर्दै हाम्रो बुरुङको यहाँबाट चाहिँ दामी देख्छ है, यो साइडबाट चाहिँ मजाको देख्छ, हेर्नु ल यहाँबाट, ल यहाँबाट चाहिँ मजाको देख्दैन है चढाक्कैसँगले। ल हेर्नुहोस् है, अब हाम्रो यहाँ अहिले स्थिति यस्तो छ गाइस, हेर्नु ल। यो चाहिँ हाम्रो गोलाइ हो है। अब यहाँदेखि चाहिँ टक्कै भित्रबाट उकालो आउने बाटो छ, यहाँदेखि टक्कै गयो भने चाहिँ हाम्रो घर पुग्छ है। अब अहिले गोलाइको अपडेट भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै बाक्लो छ। अब अहिलेको भिडियो हेर्नुहोस्, त्यहाँदेखि भोलि पर्सि म फेरि तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु है। यहाँ सबै कम्प्लिट भएर पनि त्यो पनि हेर्नुहोस् कतिको चाहिँ डिफ्रेन्ट हुँदो रहेछ है। अहिले चाहिँ हाम्रो गाउँ यस्तो भइरहेछ है, गाउँ बाक्लो भइरहेछ है। यहाँ घर बनिँदैछ, त्यहीँ घर बनिँदैछ, घर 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 घर, अहिले चाहिँ एकदम बाक्लो भएको छ गाइस है। ल त हेर्दै जानुहोस् होला, अब देखाउँदै जान्छु, हजुरहरू बनिरहनुहोस् भन्न चाहन्छु है। म चाहिँ अहिले खेतमा आइसकेको छु घाँस काट्नु लागि है। अब यहाँ अलिकति अम्लिसो छ, त्यो काट्नु पऱ्यो भनेर जाइरहेको छु है। अम्लिसो यहाँ काट्छु, अनि माथि अघि जुन चाहिँ सामान मैले रिसिभ गर्नुपर्ने थियो त्यो हामीले रिसिभ गरेर पनि अहिले दुईजना भाइले ओसार्दैछ है। अहिले चाहिँ म घाँस काट्नु लागि खेतमा आइरहेको छु। एकदम हरियाली आयो है, हरियाली आयो हरियाली। अलिअलि हाम्रोतिर त घाम पनि लाग्दैछ, तर घाम लाग्दै भयो पर चाहिँ फेरि एकदमै पानी परिरहेछ ऊ परतिर चाहिँ, हेर्नु है। हो अब चाहिँ यस्तो हुन्छ कि मौसमको केही भरै हुँदैन। अब चाहिँ घाम लाग्दछ भने अब एकछिन 5 मिनट बाद पानी पर्नु पनि सक्छ भन्ने चाहिँ अब अवस्था। अब चाहिँ बर्खा लाग्यो नि त गाइस है। ल त गाइस, अहिले चाहिँ लगभग 3 बजिसक्यो है। अहिले चाहिँ डोको बोकाइ हुँदैछ, किनभने चाहिँ डोको किन बोकेको हामी चाहिँ भन्दाखेरि चाहिँ आज हाम्रो यहाँनिर वायरिङको सामानहरू है, अन्त कलरहरू सबै सामानहरू ल्याएको छ नि त, त्यसले गर्दा चाहिँ हामी यहाँ ओसारिरहेको छ भनौँ न। अन्त त्यही हो, दिन बितिँदैछ रमाइलो रमाइलो, यता हिँड्दा उता हिँड्दा के गर्दा कसो गर्दा होइन, जिन्दगी अब जिन्दगी बिताउनै पऱ्यो होइन आशिष। ए हावा आउँदैछ त्यस्तै, पानी आउला जस्तो छ त्यस्तै, काम हाम्रो खतरा हुँदैछ आजको है। ल गाइस म देखाउँछु ल के के आएको छ देखाउँछु ल। ल सामान यहाँ आइसक्यो, सामान यही हो गाइस, कलरहरू पेन्टिङ सामानहरू है सबै आएको छ भनौँ न, रेलिङहरू दैलोहरू है, सिमेन्ट पुटिनहरू सबै है। अब के गर्नु, ओसारी भएको छैन, बिस्तारै बिस्तारै ओसार्दैछ हामी चाहिँ। त्यही हो गाइस, कति टाइम लाग्छ हेर्दै गरौँ है। फाइनल्ली अहिले चाहिँ म चाहिँ भारी बोकेर पनि हिँडिसकेँ है गाइस है। भारी बोके चाहिँ यस्तो हुँदैछ है। फेरि के भन्नु, अब पानी पर्दा जस्तो पनि गर्छ, घाम लाग्ला जस्तो पनि गर्छ, अनि अत्ताली अत्ताली बोक्नै पऱ्यो नि अब।
लगभग मेरो काम सकेर चाहिँ हातखुट्टा धुन आइरहेको छु है। हातखुट्टा धुनु पनि कहाँ आउनुपर्छ भनिदिन्छ यहाँ नि। अब पानीको यति साह्रो दुःख भइरहेको छ अहिले चाहिँ है। अब एक दिनमा चाहिँ हुँदैन होला, किनभने अब एक दुई दिनमा त पानीहरू पलाउँछ नि त। अब अहिले चाहिँ पानीको एकदमै दुःख छ हाम्रोपट्टि चाहिँ है। हाम्रोपट्टि भन्दा नि अब यहाँ बिच गाउँमा। र अहिले चाहिँ हामीले यहाँनिर आफ्नै यहाँ सिन्ट्याक्स ल्याएर 1000 लिटरको सिन्ट्याक्स ल्याएर यहाँबाट चाहिँ यहाँनिर भरेको छ है। अब यही पानीले चाहिँ अब हातखुट्टा धुनु पऱ्यो। अब गाई ओसार्ने काम सकेर चाहिँ अब चाहिँ यहाँनिर हातखुट्टा धुने काम भइरहेछ। ल अब चाहिँ काम गरिन्छ फटाफटी। पानी चाहिँ दामी छ यहाँ। ल पानी चाहिँ दामी आइरहेछ। अब यहाँ यसरी हातखुट्टा धुनुपर्छ होइन, धुनै पर्यो, के गर्नु, नधुई पनि भएको छैन, धुनै पर्ने हुन्छ मैले। उता बस्नु अलिकति। ल त स्टार्ट गरेँ है त गाइस हातखुट्टा धुनु है। एकदम अहिले चाहिँ गरम महिना लागेर होला कि हातखुट्टा धुनु मजा आउँछ है गाइस। जाडो महिनामा चाहिँ पानी छुनु मन पर्दैन है। यहाँनिर गएर यहाँ अलिकति पानी उब्रिन्छ कि, अनि त्यही पानीलाई चाहिँ हामीले स्टोर गरेर चाहिँ यहाँ थापिराखेको हुन्छ नि त। अन्त यो पानीले यसो कोही बेला चाहिँ घरमा पनि यसो मोटर सटर लगाएर यसो तान्नु यहाँ काम लाग्छ है टक्क होइन। ए तैँले घाँस खाइस् हाँ, भुँडी त ड्यामै भएछ तेरो। ल यसलाई घाँस काटेको अघि बिहान बम्पा पनि छ। बस्दा गरेर अब के गर्छ, आँखामा के भएछ होइन। हात धोएर आइसक्यो गाइस म चाहिँ है। रमाइलो के गर्नु। हेर्नु ल आजको सामानहरू आएको यहाँनिर यो 700 जस्तो इँटा छ है। अन्त यहाँनिर छ डल्लै यो सिमेन्ट 25-30 बोरा जस्तो सिमेन्ट छ, वालपुट्टी छ है। त्यहाँदेखि यहाँनिर यो सबै कलरहरू है, यो सबै यो हार्डवेयरको सामानहरू आएको छ गाइस, डल्लै हो यो है। अन्त यहाँ खिर्कीहरू सबै यस्तोहरू लगभग अब चाहिँ घर पनि रेडी हुन आँटेको छ है। अब एकताल चाहिँ म अलिक पछाडि चाहिँ घरको भिडियो बनाउँछु है, त्यतिखेर देखाउँछु गाइस। अहिले म देखाउनु चाहन्नु। दैलोहरू पनि आइसकेको छ यहाँनिर। ल अब हाम्रो ग्राउन्डमा चाहिँ भट्टाबाट फेरि गोली भइरहेछ केटाहरूको बेलुकाको अब वार्मअप भनौँ न, टाइम पास पनि एउटा हेल्थ मेन्टेनेन्स होइन। सबैजना अब के गर्नु बरु, यताउता खानुभन्दा चाहिँ बरु यस्तो ठिक छ नि बरु होइन। खेलकुदमा बढेको चाहिँ राम्रो नि त। लो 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 झन्डै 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 झन्डै। ल आज हेर्ने पनि थुप्रो आइरहेको छ माथितिर ऊ। ल हेर्नु ल भइरहेको छ त आम्मामा आज त। हेर्नुहोस् किप्पर है, हेर्नुहोस् हेर्नुहोस् किप्पर, म गोली टिप्ने। ल यस्तै हो गाइस है। अब के गर्नु, अब खाएर मोबाइल हेरेर जिउलाई हेल्थलाई डाउन गर्नुभन्दा चाहिँ बरु अलिकति हेल्थलाई मेन्टेनेन्स गरेको राम्रो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम ग्राउन्ड छ भने चाहिँ गोली चाहिँ खेल्दै गर्नुपर्छ यसरी, आफ्नो जिउलाई नि मेन्टेनेन्स हुन्छ होइन। खतरा हो। रोडमा आइपुगेँ, मेरो घर जाने बेला चाहिँ भर्खर हुँदैछ है। सबैजना यता खाइ पियाइ गरेर सुत्ने सके बेला भइसक्यो होला, म चाहिँ भर्खर रोडमा हुँदैछु है। किनभने चाहिँ अलिकति के भन्नु, अब मेरो क्यामेराको टुप्पामा चाहिँ अलिक मैलो लागे जस्तो लाग्यो मलाई। ल एकछिन ल ल हेर्नु त अहिले कस्तो देख्दैछ, अघि कस्तो देख्दै थियो है। अहिले चाहिँ रोड आइसकेको छु, अहिले रोडमा सानो नै छ, गाडी छैन, यता पनि छैन उता पनि छैन है। ए बम्पा बोकिरहेको छु, बिहान हिँडेको घरबाट है, बिहान हिँडेको भर्खर मात्रै घर जाँदैछु। ओ माथि कसले के गर्दैछ कुनि, एनसले फेरि क्युरिङ गर्दो रहेछ यहाँनिर हो। अहिले चाहिँ कार्पेटिङ गरेर सफा गाउँ नै सफा देखिरहेको छ क्या। अस्ति त गाडी आउँदा पनि धुलो उठ्थ्यो है, बङ बङ यताबाट पनि धुलो उठ्ने, ऊबाट आउँदा पनि धुलो उठ्ने, त्यस्तो भइरहेको थियो। अब अहिले चाहिँ कै क्लिन देख्छ अहिले चाहिँ, रमाइलो एकदम राम्रो दामी देख्छ है। अब के गर्नु, अब गाडी हिँडेको हिँडेको गर्छ, बसेको बसेको गर्छ होइन। अब म त त्यही अब घाँस काट्यो हिँड्यो। ल हेर्नु त बिहान निस्केको मान्छे भर्खरै घर जाँदैछ, राख्ने बस्ने ठाउँ रहेछ। ए बनाएछ यस्तो नि लगाइसकेछ त। ओहो राम्रो हुने भयो। अब सौदाहरू लिएर आउँदा है, सामानहरू के के लिएर आउँदाखेरि चाहिँ मजाले यहाँ बसेर यसो सामानहरू राख्नु पनि सजिलो पानी झरीमा होइन, दामी भएछ अहिले चाहिँ भएर चाहिँ गाइस है। ल अब यहाँबाट चाहिँ म घर जान्छु गाइस। हाम्रो चाहिँ अब बेलुका खानापिना भयो है। खानामा चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ देखाउँछु ल।
खानापिना चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको रोटी, चाना, पुरी है। मेरो चाहिँ खाएपछि डाइट यस्तो हुन्छ गाइस है, किनभने मेरो चाहिँ खाए खाँदा डर लाग्दो छ। फेरि यता हेर्नुहोस् ल के छ भने नि म देखाउँछु ल। ए यहाँ आमा के हो यो? पनिर, ए पनिर अरे चिज पास्ता हो गाइस। ल ल हेर्नु, खाँदा चाहिँ यस्तो हुन्छ मेरो। ल गाइस हजुरको के छ होइन, हाम्रो यस्तो छ। ल गाइस खान्छु पऱ्यो, भट्टाभट्टी खान्छु अनि देखाउँछु गाइस। ल खाँदैछु अहिले चाहिँ है, हात पनि पहेँलो भइरहेको छ। यो के खाँदैछ तिमीहरू? ए सोहितले खाँदैछ है। ल ल यहाँ अलग्गै सोहितले नै चिज उयो खाँदैछ है। खा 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 खा। घरमा त अघि आएर पनि अब खानासाना खाएर पनि अब चाहिँ एकदम रिल्याक्स भइसक्यो भनौँ न। अब सुत्नु मात्रै बाँकी छ है। अब सबैजना आफ्नो आफ्नो यता खाँदैछ, उयो भाइहरू पनि खाँदैछ है, यहाँनिर रुबलले पनि खाँदैछ। र आजको भिडियो कस्तो लाग्छ हजुरलाई? मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोस् होला, अझै मन पऱ्यो भने सेयर अनि सब्सक्राइब गर्नुहोस् होला है। अन्त फलो गर्नु नबिर्सिनुहोस् होला भन्न चाहन्छु। ल त सबैजनालाई बाई बाई, अनि भेट्नेछौँ गाइस अर्को भिडियोमा। Bye everyone.